Hello dear students, statistics using Excel 2013 को एपिसोड 4 मा यहाँ सबैलाई स्वागत छ। यस एपिसोडमा हामी हिस्टोग्राम, फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्भ बनाउन सिक्नेछौँ। भिडियो एकदम युजफुल र इन्ट्रेस्टिङ छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, so हाम्रो एक्सेल 2013 ओपन भइसकेको छ र यहाँनिर तपाई एउटा मार्क्सको डिस्ट्रिब्युसन हेर्न सक्नुहुन्छ। कन्टिन्युस सिरिज हो यो। 10 to 20 बाट सुरु हुँदै 90 to 100 सम्म मार्क्स छ र नम्बर अफ स्टुडेन्ट्स यतापट्टि रहेका छन् है त। सो यसको लागि सबैभन्दा फर्स्टमा हामी बनाउनेछौँ हिस्टोग्राम। सो कसरी बनाउने, सबैभन्दा पहिला दिएको डेटालाई यसरी सेलेक्सन गर्नुहुन्छ। सेलेक्सन गरेर इन्सर्टमा जाने। इन्सर्टमा गइसकेपछि यहाँनिर तपाई जानुहुन्छ चार्ट एरियामा र पहिलोवालामा तपाई क्लिक गर्नुहुन्छ। यो हेर्दाखेरि सिम्पल बार डायग्राम जस्तो बनिरहेछ अहिले। यसलाई हामीले मोडिफाई गरेर हिस्टोग्रामको रूप दिनु पर्यो। हिस्टोग्राममा के हुन्छ, सिम्पल बार डायग्राम जस्तै हो, तर यो दुईवटा एडजेसेन्ट बार्सहरूको बीचमा ग्याप हुँदैन। यहाँनिर जो यो ग्याप छ यसलाई हामीले हटाउनु पर्यो। सो यो ग्याप हटाउने हामीसँग दुईवटा मेथड हुन्छ। पहिलो मेथड के हो भन्दाखेरि एउटा बारमा डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि यता साइडमा तपाईँको यो ग्याप विड्थ भनेर आइरहेछ। यो ग्याप विड्थलाई यदि तपाईँले घटाएर 0 पारिदिनु भयो भने यो सबै बार्सहरू एक आपसमा जोडिहाल्छन्। यो यसको पहिलो तरिका, ठिक छ। अब म तपाईँलाई यसको सर्टकट तरिका सिकाउँछु। त्यो सर्टकट तरिका के हुन्छ हेर्नुहोस्। एकछिन म यसलाई क्लोज गर्दैछु र कन्ट्रोल जेड गरेर यसलाई रिभर्स लग्ने, ब्याक लग्दैछु। अर्को तरिका यसको के हुन्छ, सबसे इजी र सर्टकट तरिका, तपाईँ यो क्विक लेआउटमा जानुहुन्छ। क्विक लेआउटमा गइसकेर यो वाला लेआउट नम्बर 8 तपाईँ सेलेक्सन गर्नुहुन्छ। यसमा क्लिक गर्न साथ तपाईँको हिस्टोग्राम बनिहाल्यो है त। अब यहाँनिर यो सबै लगातार जस्तो देखिरहेछ, यहाँनिर बिचमा बर्डर दिन पाएको भए राम्रो देखिन्थ्यो। सो त्यसको लागि के गर्ने भन्दाखेरि यसमा डबल क्लिक गर्नुहुन्छ। डबल क्लिक गरिसकेपछि यहाँनिर तपाईँ यो फिल एन्ड लाइनमा क्लिक गर्नुहुन्छ। फिल एन्ड लाइनमा क्लिक गरेर बर्डरमा जानुहुन्छ। बर्डरमा गइसकेपछि यहाँनिर कलर जुन अप्सन छ यसमा गएर तपाईँ कुनै अर्को कलर दिनुहोस्। यहाँनिर ब्लू कलरकै बर्डर भएको हुनाले नदेखिएको हो यो। सो हामी यसलाई चेन्ज गरिदिन्छौँ, हामी यसलाई व्हाइट राखिदिन्छौँ। व्हाइट कलर चुज गरेर यदि तपाईँले यसलाई हेर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ बर्डर्सहरू क्रिएट भइसकेको छ र पहिलाभन्दा धेरै राम्रो देखिरहेछ है त। अब तपाईँ यो हिस्टोग्रामको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। अहिलेको लागि जस्तै यो ब्लू कलरमा छ, तपाईँलाई अर्को कलर चाहियो भने कसरी गर्ने, यसमा डबल क्लिक गर्नुहुन्छ। डबल क्लिक गरेर सबै यहाँनिर सेलेक्सन भइसके। त्यस पछाडि तपाईँ यो कलर फिल एन्ड लाइनवालामा जानुहुन्छ र यहाँनिर यो कलरलाई चुज गरेर कलर चुज गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। सो सपोज हामीले यो वाला कलर दिइदियौँ यहाँनिर। यो यसको एउटा तरिका भयो। अर्को तरिका के हुन्छ, फेरि त्यस्तै यसलाई डबल क्लिक गर्ने र यहाँनिर तपाईँ कलर चेन्जमा गएर पनि कलरहरू सेलेक्सन गर्न सक्नुहुन्छ है त। आफ्नो इच्छा अनुसारको कलर यसलाई दिन सकिन्छ। सो हामीसँग मेथड्सहरू धेरै छन्, जुन तपाईँलाई ठिक लाग्छ त्यो तपाईँले चुज गर्ने हो। अहिलेको लागि म यसलाई यही ग्रे स्केलमा छोडिरहेको छु। अब यहाँनिर हामी टाइटल्सहरू दिन्छौँ, एक्सिस टाइटल। सो पहिला भर्टिकल टाइटल, भर्टिकल टाइटलमा तपाईँ नम्बर अफ स्टुडेन्ट्स लेख्नुहुन्छ। नम्बर अफ स्टुडेन्ट्स हमेसा फ्रिक्वेन्सी प्लट हुन्छ यसमा, वाइ एक्सिस हो। र त्यस पछाडि यो होरिजेन्टल टाइटल, यसमा तपाईँ लेख्नुहुन्छ भेरिएबलको नाम, अहिलेको लागि मार्क्स हो है त। यसको साथै हामी यहाँनिर चार्ट टाइटल पनि दिन सक्छौँ। यसको टाइटल अहिलेको लागि हामी हिस्टोग्राम भनेर राखिरहेछौँ। ल अब एकछिनको लागि म यसलाई डिलिट गरिदिन्छु ताकि म तपाईँलाई अर्को फ्रिक्वेन्सी पोलिगन बनाएर देखाउन सकौँ सेम एरियामा। सो यसलाई म डिलिट गर्दैछु। ओके, अब यही टेबलको लागि हामीले फ्रिक्वेन्सी पोलिगन कसरी बनाउने है त। सो फ्रिक्वेन्सी पोलिगन बनाउँदाखेरि सबैभन्दा पहिला तपाईँले एक चिज ध्यान दिनु पर्यो। फ्रिक्वेन्सी पोलिगन दुई तरिकाले बनाउन सकिन्छ। एक हुन्छ विथ हिस्टोग्राम, हिस्टोग्रामसँग, एक हुन्छ विदाउट हिस्टोग्राम। सो पहिला म तपाईँलाई विदाउट हिस्टोग्राम बनाएर देखाउँछु यहाँनिर। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले जो यो भेरिएबल दिएको छ, जस्तै यहाँनिर मार्क्स भन्ने, यसको हामीले मिड भ्याल्यु निकाल्नुपर्छ। मेन कुरा त्यही हो, मिड भ्याल्यु निकाल्ने हो र नम्बर अफ स्टुडेन्ट चाहिँ सेम रहन्छ। र अर्को कुरा के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी पोलिगन बनाउँदाखेरि हमेसा जो यो स्टार्टिङवाला क्लास हुन्छ, यो स्टार्टिङवाला क्लासभन्दा एक अगाडिको क्लास हामीले थप्नुपर्छ आफै। जस्तै यो 10 to 20 बाट सुरु भइरहेछ भने 0 to 10 भन्ने एउटा एक्स्ट्रा क्लास हामीले थप्नु पर्यो फर्स्टमा। र यो जो लास्टवाला क्लास हुन्छ योभन्दा एक एक्स्ट्रा हामीले थप्नुपर्छ, सो 100 देखि 110। यदि हामीले त्यस्तो गरेनौँ भने जुन फिगर बन्छ त्यसलाई पोलिगन भन्न मिल्दैन, किनभने पोलिगन हमेसा के हुन्छ, एउटा क्लोज्ड फिगर हुन्छ। सो क्लोज्ड फिगर बनाउनको लागि दुईवटा यसको एन्डिङ पोइन्ट्सहरू हामीले मार्क गर्नुपर्छ, एक स्टार्टिङमा एक एन्डमा है त। सो त्यसको लागि कसरी गर्ने, सबैभन्दा पहिला यो वाला जो डेटा छ यो डेटालाई हामी एज it is copy गर्दैछौँ, कन्ट्रोल सी।
कहीँनिर ल्याएर यसरी पेस्ट गरिदिनुहोस्। सो फर इक्जाम्पल हामीले यहाँनिर पेस्ट गरिदियौँ, कन्ट्रोल भी, अलिकति यो मार्जिन्सहरू मिलाउँदैछौँ, यसको सेन्टर गरिदिनुहोस्, यसलाई नगरे पनि हुन्छ हैन, डेकोरेसन यसमा इम्पोर्टेन्ट भएन। अब जस्तै 10 to 20 भन्दा अगाडि हामीलाई एउटा चाहियो र त्यसपछि लास्टमा एउटा चाहियो। सो यो पुरै डेटा जो छ यसलाई सुरुमा हामीले एक स्टेप तल झार्ने हो। त्यसको लागि यसलाई सिलेक्सन गर्नुहोस्, यहाँनिर यसरी पोइन्टर ल्याउनुहोस् माउसको, यस्तो टाइपमा चेन्ज हुन्छ यो फोर डाइरेक्सन एरोमा, अनि यसलाई यसरी ड्र्याग गरिदिनुहोस् तलपट्टि, यो सबै भ्याल्युजहरू आफसे आप तल आइहाल्छन्। र यहाँनिर तपाईँ म्यानुअली टाइप गर्नुहुन्छ, अब चाहिँ 0 to 10 type गर्ने र यसको नम्बर अफ स्टुडेन्ट चाहिँ 0 नै हुन्छ। र त्यस पछाडि लास्टमा गएर एउटा टाइप गर्नुहुन्छ 100 देखि 110 र यसको फ्रिक्वेन्सी पनि कति हुन्छ, 0 हुन्छ। अब यहाँनिर अलिकति डेकोरेसन गरिदिन्छौँ हामी ताकि सबै राम्रो देखियोस्। सो सबैभन्दा पहिला यसको बर्डर दिइदिने, बर्डर दिइसकेपछि सबलाई सेन्टर एलाइन गरिदिनुहोस् र यहाँनिर यो टेबल हाम्रो कम्प्लिट भयो त। अब अघि नै मैले तपाईँलाई भने फ्रिक्वेन्सी पोलिगन बनाउनको लागि हामीलाई यसको मिड भ्याल्यु चाहिन्छ। सो हामी यहाँनिर एउटा हेडिङ लेखिरहेको छौँ, थर्ड हेडिङ। थर्ड हेडिङ हामीले मिड भ्याल्यु लेख्ने हो, मिड भ्याल्यु या मिड पोइन्ट अफ मार्क्स लेखे पनि हुन्छ। सो हामीले यहाँनिर मिड भ्याल्यु लेख्यौँ। अब जस्तै 0 र 10 को मिड भ्याल्यु कति हुन्छ, 5 हुन्छ। यसलाई चाहिँ म्यानुअली टाइप गर्नुहोस् 5। यदि तपाईँ निकाल्न चाहनुहुन्छ भने lower limit plus upper limit divide by 2 गरे पनि हुन्छ। र सेकेन्डवाला क्लासको मिड भ्याल्यु कति हुन्छ, 15 हुन्छ, ठिक छ। यो दुईटा मात्र हामीले टाइप गर्ने हो। त्यस पछाडि यो दुईटालाई यसरी सेलेक्सन गर्नुहोस् र बाँकी सबैमा सेम ग्याप छ 10 10 को, त्यसले यसलाई ड्र्याग गरिदिनुहुन्छ लास्टसम्म र तपाईँको मिड भ्याल्युज अटोमेटिकली निस्किन्छ यहाँनिर है त। अब यो पुरै टेबललाई हामी यसरी बर्डर दिइदिन्छौँ। सो यहाँनिर तपाईँको यो टेबल कन्स्ट्रक्सन भइहाल्यो। अब फ्रिक्वेन्सी पोलिगन बनाउनको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यति हिस्सा यसको सेलेक्सन गर्ने हो। यो मिड भ्याल्यु र नम्बर अफ स्टुडेन्ट यति सेलेक्सन गर्नुहोस्। यो सेलेक्सन गरिसकेपछि इन्सर्टमा जानुहुन्छ। इन्सर्टमा गइसकेपछि यो लाइनवाला जुन छ लाइन चार्ट, यसमा क्लिक गर्ने हो र पहिलोवालामा तपाईँ क्लिक गर्नुहुन्छ र यहाँनिर तपाईँको फ्रिक्वेन्सी पोलिगन बन्यो हाम्रो। तर यहाँनिर केही चिज एक्स्ट्रा आएको छ जसलाई हामीले रिमुभ गर्नुपर्छ। जस्तै यहाँनिर जो यो अरेन्ज कलरको लाइन छ यो भनेको मिड भ्याल्यु हो। मिड भ्याल्यु यहाँनिर देखाइँदैन, मिड भ्याल्यु तपाईँको यहाँ तलपट्टि एक्सिसमा सो हुन्छ। सो यो लाइनमा क्लिक गर्नुहोस्, यो सेलेक्सन भइहाल्छ र यसलाई डिलिट गरिदिनुहुन्छ। सो यहाँबाट यो रिमुभ भयो त। ओके, अब जो यो तलपट्टि 1 2 3 4 देखिराख्नु भएको छ यहाँनिर आउनुपर्ने हाम्रो मिड भ्याल्यु हो 5 10। सो त्यसको लागि के गर्ने भन्दाखेरि यो चार्टभित्र राइट क्लिक गर्ने, सेलेक्ट डेटामा जानुहुन्छ। सेलेक्ट डेटामा गइसकेपछि यतापट्टि आउनुहोस्, यो एडिटवाला सेक्सनमा यहाँनिर 1 2 3 4 5 छ, यसलाई हामीले हटाउने हो। सो एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँ मिड भ्याल्युको रेन्ज स्पेसिफाई गर्नुहुन्छ कहाँदेखि कहाँसम्म। सो पहिलोवालालाई सेलेक्सन गर्नुहोस्, यसरी सेलेक्सन गर्नुहोस् माउसले। त्यस पछाडि कन्ट्रोल सिफ्ट अनि डाउन एरो की प्रेस गर्नुहोस्, पुरै सेलेक्सन भइहाल्छ। र त्यस पछाडि ओके क्लिक गरिदिनुहोस् र यहाँनिर पनि ओके क्लिक गरिदिनुहोस् र हेर्नुहुन्छ यहाँनिर तपाईँको मिड भ्याल्यु आइसकेको छ। यस पछाडि तपाईँ एक्सिस टाइटल्सहरू दिन सक्नुहुन्छ, प्लसमा जाने र यहाँनिर एक्सिस टाइटलमा क्लिक गर्नुहुन्छ र फर्स्टमा भर्टिकल टाइटल दिँदैछौँ हामी। सो यहाँनिर number of students, number of students, त्यस पछाडि यो होरिजेन्टल टाइटल दिनुहुन्छ। यो हाम्रो मिड भ्याल्यु अफ मार्क्स हो। सो यहाँनिर हामी मिड भ्याल्यु अफ मार्क्स भनेर लेख्दैछौँ। अब यो लिजेन्ड चाहिन्छ भने राख्नुहोस्, नत्र नराखे पनि हुन्छ। सो यसलाई सेलेक्सन गरेर डिलिट गरिदिनुहोस्। यो टाइटल हामी एडिट गर्दैछौँ, यसलाई हामी लेखिरहेछौँ फ्रिक्वेन्सी पोलिगन। सो यहाँनिर तपाईँको फ्रिक्वेन्सी पोलिगन रेडी भइसक्यो। अब यसमा तपाईँ यो ग्रिड लाइन्सहरू इरेज गर्न सक्नुहुन्छ। यसरी एउटालाई सेलेक्सन गर्नुहोस् र डिलिट गरिदिनुहोस्। यहाँनिर तपाईँको फ्रिक्वेन्सी पोलिगन कन्स्ट्रक्सन भइहाल्यो है त। यो चाहिँ बिना हिस्टोग्राम हामीले फ्रिक्वेन्सी पोलिगन बनाएको हो। अब मान्नुहोस् तपाईँ यसमा फ्रिक्वेन्सी पोलिगनको ठाउँमा फ्रिक्वेन्सी कर्भ बनाउन चाहनुहुन्छ। फ्रिक्वेन्सी कर्भमा के हुन्छ, एकदम स्मुथ यहाँनिर कर्भ आउँछ एउटा, यस्तो किसिमको सार्प एजेसहरू त्यहाँनिर हुँदैन। सो त्यसको लागि के गर्ने भन्दाखेरि एकदम सजिलो छ। यो चार्टमा राइट क्लिक गर्नुहुन्छ र यहाँनिर चेन्ज चार्ट टाइपमा जाने। त्यसमा गइसकेपछि तपाईँ यहाँनिर स्क्याटर, XY scatter जहाँ लेखेको छ त्यसमा आउनुहुन्छ र यसको यो माथि जो सेकेन्ड नम्बरको छ scatter with smooth lines and markers भन्ने, यसमा तपाईँ क्लिक गर्नुहुन्छ र यसमा क्लिक गरिसकेपछि ओके गर्नुहुन्छ र ओके गर्न साथ तपाईँको यो स्मुथ कर्भमा चेन्ज भइहाल्छ। यसरी हामी फ्रिक्वेन्सी कर्भ बनाउन सक्छौँ र माथि टाइटल तपाईँ चेन्ज गर्न सक्नुहुन्छ है त। अहिलेको लागि म फ्रिक्वेन्सी पोलिगन नै राखिरहेको छु यसलाई। So control Z. अब यसमा तपाईँ एउटा एक्स्ट्रा काम अझ गर्न सक्नुहुन्छ, म तपाईँलाई बताइदिन्छु। जस्तै यो जो 5 15 25 छ यसमा यसरी टिक लगाउनु भयो भने बढी राम्रो देखिन्छ होइन। हामी नर्मली कपीमा पनि ग्राफ कोर्ने बेलामा टिक लगाउँछौँ, टिक मार्क्सहरू। सो त्यो लगाउनुको लागि के गर्ने भन्दाखेरि यसमा यसरी डबल क्लिक गर्नुहुन्छ।
डबल क्लिक गरेर यता साइडमा यहाँनिर यो एक्सिस अप्सन्समा क्लिक गर्नुहुन्छ र यहाँनिर तपाईँ टिक मार्क्स देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो पहिलोवालालाई जस्ता हो त्यस्तै छोडिदिने हो, सेकेन्डलाई पनि जस्ता हो त्यस्तै छोडिदिनुहोस् र थर्डमा जो यो माइनर टाइप हुन्छ यसलाई गएर तपाईँ यहाँनिर क्रस गरिदिनुहोस्। क्रस गरिदिने हो भनेपछि यो एक्स एक्सिसलाई यसरी काटेको जस्तो देखिन्छ है त। सो एकछिन चेक गर्न सक्नुहुन्छ कस्तो देखिन्छ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यो सानो सानो लाइन्सहरू क्लियरली देखिरहेछन् यहाँनिर, यस्तो आउँछ है त यो। सो यो हाम्रो फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्भहरू बनाउने तरिका, तर यो हामीले विदाउट हिस्टोग्राम बनायौँ। अब सपोज तपाईँ हिस्टोग्राम र फ्रिक्वेन्सी पोलिगन सँगै बनाउन चाहनुहुन्छ भने कसरी बनाउने? एक्सेल 2007 मा एकदम इजी तरिकाले गर्न सकिन्छ, तर 2013 मा चाहिँ अलिकति यहाँनिर डिफ्रेन्ट टेक्निक हामीले लगाउनु पर्ने हुन्छ। सो म त्यो टेक्निक तपाईँलाई सिकाइरहेको छु सँगै कसरी बनाउने एउटै ग्राफमा है त। सो यसको लागि म फेरि यसलाई एकछिन डिलिट गर्दैछु यहाँनिर। सो यदि तपाईँ हिस्टोग्राम र फ्रिक्वेन्सी पोलिगन सँगै बनाउन चाहनुहुन्छ भने त्यसको लागि के गर्नुपर्छ हामीले भन्दाखेरि सुरुमा यो मार्क्स जो छ यो सेम टु सेम भयो। तपाईँ यो टेबल हेर्नुहोस्, ठिक छ, यो वाला टेबल हेर्नु, यतावाला नहेर्नु। नम्बर अफ स्टुडेन्ट पनि ठिक छ, मिड भ्याल्यु पनि ठिक छ। यो जो नम्बर अफ स्टुडेन्ट छ यो नम्बर अफ स्टुडेन्टलाई एकचोटि फेरि हामीले यहाँनिर कपी गरेर यो मिड भ्याल्युको छेउमा यहाँनिर पेस्ट गर्ने हो है त। यो नम्बर अफ स्टुडेन्ट रिपिट गर्नुहुन्छ दुईचोटि, किन? किनभने यति डेटा भनेको तपाईँको हिस्टोग्रामको लागि हो र यति डेटा भनेको हाम्रो फ्रिक्वेन्सी पोलिगनको लागि हो। सो यहाँनिर दुईवटा सिरिज हामीले कम्बाइन गर्नुपर्नेछ। सो यति गरिसकेपछि अब के गर्ने, यो पुरैलाई सेलेक्सन गर्नुहुन्छ। यसरी सेलेक्सन गरेर तपाईँ जानुहुन्छ इन्सर्टमा। इन्सर्टमा गएर यहाँनिर एउटा अप्सन छ हामीसँग इन्सर्ट कम्बो चार्ट भन्ने, यो वाला है त, जहाँनिर मैले माउस पोइन्टर राखेको छु, यसमा क्लिक गर्नुहुन्छ र पहिलोवालामा तपाईँ यसरी क्लिक गर्नुहुन्छ। सो यहाँनिर एउटा डायग्राम आएको छ, अहिले हेर्दाखेरि फिल आइरहेको छैन कसरी भयो भनेर यो। सो अब यसलाई अलिकति एडिट गर्छौँ हामी। पहिलो एडिट यसमा के गर्नु पर्यो भन्दाखेरि जो यो अरेन्ज कलरको बार छ, जस्तै यहाँनिर तपाईँ लिजेन्डमा हेर्न सक्नुहुन्छ मिड भ्याल्यु बताइरहेको छ त्यसले, यसलाई यहाँ सो गर्नु भएन हामीले किनभने यो त एक्स एक्सिसमा आउने कुरा हो। सो यसरी तपाईँ बारमा क्लिक गर्नुहुन्छ, कुनै एउटा बारमा यसरी तपाईँ माउस पोइन्टर लैजानुहोस् र यसरी क्लिक गर्नुहोस्, सबै सेलेक्सन हुन्छन् र त्यस पछाडि डिलिट प्रेस गरिदिनुहोस् र यहाँनिर जम्मै हटिहाले। र अब तपाईँ हेर्न सक्नुहुन्छ फिल आइरहेछ कि हिस्टोग्राम सँगै यो फ्रिक्वेन्सी पोलिगन बनेको छ। तर अघि नै हामीले भन्यौँ कि हिस्टोग्राममा त यो ग्यापहरू हुँदैन। सो यो ग्याप्सहरूलाई अब हामीले हटाउनु पर्यो। दुईटा तरिका मैले तपाईँलाई सिकाएको थिएँ अघि, क्विक लेआउटमा गएर गर्न सक्नुहुन्छ या त तपाईँ यसमा डबल क्लिक गरेर यता साइडमा जुन ग्याप विड्थ आउँछ त्यसलाई 0 बनाएर गर्न सक्नुहुन्छ। सो हामीले यहाँनिर 0 पारिदियौँ है त। अब यसमा तपाईँ बर्डरहरू दिन सक्नुहुन्छ, बर्डर दिएपछि राम्रो देखिन्छ। सो बर्डरमा जाने, बर्डरमा गएर यहाँनिर जो यो कलर छ यसलाई हामी व्हाइट बनाइरहेछौँ ताकि यसको बर्डर राम्रोसँग देखिन्छ है त। सो लगभग हाम्रो काम सकिसक्यो। अलिकति यो टाइटल्सहरू र यतापट्टि यो लिजेन्डहरूलाई एडिट गर्न बाँकी छ। सो सबैभन्दा फर्स्टमा यो लिजेन्ड्सहरूलाई हामी एडिट गर्छौँ। यसको लागि जस्तै यो जुन ब्लू कलरको छ यो ब्लू कलरमा आउनु पर्यो हाम्रो हिस्टोग्राम र जो यो ग्रे कलरको छ यसमा लेखेको आउनु पर्यो फ्रिक्वेन्सी पोलिगन। सो के गर्ने, कसरी गर्ने, राइट क्लिक गर्नुहुन्छ, त्यस पछाडि सेलेक्ट डेटामा जाने। सेलेक्ट डेटामा गइसकेपछि यहाँनिर यो जो नम्बर अफ स्टुडेन्ट छ पहिलोवाला यसमा एडिट क्लिक गर्ने, यहाँनिर तपाईँ हातले टाइप गर्नुहुन्छ हिस्टोग्राम भनेर है त। त्यस पछाडि ओकेमा क्लिक गरिदिनुहोस्। सो यहाँनिर हिस्टोग्राम लेखेको आइसक्यो। त्यसै गरेर सेकेन्डवालालाई हाइलाइट गर्नुहोस्, फेरि एडिटमा जानुहुन्छ र यहाँनिर अब तपाईँ फ्रिक्वेन्सी पोलिगन भनेर लेख्नुहुन्छ है त। फेरि ओकेमा क्लिक गरिदिनुहोस्। सो हाम्रो फ्रिक्वेन्सी पोलिगन र हिस्टोग्राम भनेर यहाँनिर लेखेको आइसक्यो। ओकेमा क्लिक गरिदिनुहोस् र अब यसको पोजिसन हामी चेन्ज गरिदिन्छौँ यो लिजेन्डको। सो लिजेन्डलाई कहाँनिर राख्ने, राइट डाइरेक्सनमा राखिदिने। सो यता साइडमा देखियो, यो पहिलाभन्दा धेरै बेटर देखिरहेछ है त। अब आउँछ टाइटल्सको पालो। सो फेरि प्लसमा क्लिक गर्नुहुन्छ, यहाँनिर एक्सिस टाइटलमा क्लिक गर्ने, भर्टिकल टाइटल लेख्दैछौँ हामी नम्बर अफ स्टुडेन्ट्स र त्यस पछाडि यो होरिजेन्टल टाइटलमा हामी लेख्दैछौँ यहाँनिर मार्क्स। र चार्ट टाइटलमा तपाईँ लेख्न सक्नुहुन्छ हिस्टोग्राम एन्ड फ्रिक्वेन्सी पोलिगन। म सर्टकटमा एफपी लेखिरहेको छु अहिलेको लागि, बुझ्नु होला है त, हिस्टोग्राम एन्ड फ्रिक्वेन्सी पोलिगन हो भनेर। सो हेर्नुहोस् यहाँनिर हामीले हिस्टोग्राम र फ्रिक्वेन्सी पोलिगनलाई सँगै बनाइदियौँ यो टेक्निकद्वारा। ल अब म तपाईँलाई एउटा सानो एक्स्ट्रा कुरा यहाँनिर भन्न चाहन्छु। जस्तै एक्सेल 2013 मा एउटा हल्का प्रब्लम के छ भन्दाखेरि जब पनि तपाईँ यो क्लास इन्टरभल जब टाइप गर्नुहुन्छ, जस्तै मान्नुहोस् यहाँनिर तपाईँले 10 to 20 भनेर यदि टाइप गर्नुभयो र त्यस पछाडि अर्कोवाला सेलमा जानुभयो भने यसले तपाईलाई डेट दिन्छ, 20 अक्टोबर भनेर यसरी डेट दिन्छ। यो यसको एउटा इन्टरनल प्रब्लम नै भनौँ। अब जस्तै मैले त माथिपट्टि 10 टु 20 लेखेँ, तर तपाईको कम्प्युटरमा टाइप गर्ने बेलामा 20 अक्टोबर देखाइदिन्छ है। यसलाई कसरी करेक्सन गर्ने? सो यसलाई करेक्सन गर्नको लागि यो सेललाई सेलेक्सन गरेर यसमा राइट क्लिक गर्नुहुन्छ, फर्मेट सेल्समा जानुहुन्छ र त्यस पछाडि टेक्स्ट भन्ने अप्सनमा क्लिक गरेर ओके गर्नुहोला। यहाँनिर कुनै एउटा ऱ्यान्डम नम्बर आयो 44124, यसमा तपाईँ अब टाइप गर्नुहुन्छ 10 टु 20। सो 10 टु 20 भनेर यसरी टाइपिङ गर्नुहोला र अब तपाईँको सेम 10 टु 20 नै रहन्छ है त, यो चेन्ज हुँदैन। सो यो आइडिया लगाएर तपाईँ त्यो 10 टु 20 नामको क्लास इन्टरभल टाइप गर्न सक्नुहुन्छ है त। ल यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको कुरा तपाईँले राम्रोसँग बुझ्नुभएको होला। Keep practicing, keep learning. Thank you for watching the video. See you again.